त्यस पछाडि सूचनामा त हामी अध्यापक हुनैपर्छ। पहिला पहिला मदेरामा हुन्थ्यो भने अहिले चाहिँ कम्ती चिया खाने ठाउँमा चाहिँ गएर एक क्राउन चिया चाहिँ नि पब्लिक प्लेसमा गएर सबसँग गफ गरेर होइन नि, अलिक चिया खान्छ नि, आधी पात पनि माग्ने नि, त्यो पनि गर्नु पाइन्छ। त्यस पछाडि त्यो अध्यापक हुनै पर्यो। तेस्रो भनेको चाहिँ राजनीति भनेको त तर्ककै खेल हो।
ए, भोलि रमाइलो हुन्छ, भोलि रेसिपी छ।
अघि तलबहादुरजीले जे भन्दै हुनुहुन्थ्यो त्यही कुरालाई चाहिँ नि मैले अर्कै तर्कको आधारमा लेखेको थिएँ कि त्यो कुरो, तर उहाँले त्यो होइन भनेको हरेक कुरालाई हेर्ने आफ्नो दृष्टिकोण हुन्छ, त्यसलाई तार्किक हिसाबले आफूले होइन प्रस्तुत गर्न सकिन्छ कि।
कुन चाहिँ भन्नुहोस् त त्यो।
मेरै तर्क त्यही एउटा अङ्कलाई सबैले एउटै हिसाबबाट नहेर्नु पनि सक्छ भन्ने खालको कुरा हो। त्यसले आफ्नो तर्क दिने क्या, त्यो अर्काले के भन्छ भन्ने बुझ्ने होइन नि त, आफ्नो तर्क बनाउनु पर्यो। अर्काको तर्क आफ्नोभन्दा चाहिँ नि मान्ने खालको आयो भने आफूले त्यसलाई स्वीकार पनि गर्नु पर्यो। त्यसले गर्दा तार्किक खेल हो यो। चौथो भनेको चाहिँ नि यो प्रस्तुति जुन खालको चाहिँ नि होइन एउटा कला छ, त्यो त राजनीति गर्नेमा हुनैपर्छ होइन। भएन भनेदेखि अब त्यो कसैले सुन्दै सुनिदिँदैन क्या। त्यसले गर्दा त्यो कुरा सुन्ने कसरी बनाउने भन्ने कुरा चाहिँ अब तपाईँहरूले अब अमृताजीहरूसँगै ट्रेनिङ लिनुपर्छ हो। त्यो चाहिँ नि उहाँहरूले नै कसरी चाहिँ तपाईँहरूले भनेको कुरो मिडियामा आउँछ, कसरी चाहिँ त्यो कुरो समाचार बन्छ, अनि कसरी चाहिँ तपाईँले भनेको कुरो चाहिँ मान्छेको दिमागमा चाहिँ पार्ने गरी भन्ने खालको कुरा चाहिँ अहिले मिडियाको साथीहरूले, अब त्यसमा पनि पुरुषहरू चाहिँ मैले थुप्रै देखाएको छु ट्रेनर, अब महिलाहरू कतिको हुनुभएको छ अब मैले देख्न एक दुईजना मात्रै देखाएको छु। त्यो चौथो कुरा हो। र पाँचौँ कुरा भने चाहिँ राजनीतिमा लाग्ने मान्छेले निरन्तरता पनि हुनु पर्यो, गतिशीलता नि हुनु पर्यो, निराश हुन पाइँदैन, धैर्यता भन्ने खालको कुरो। किन भन्दा राजनीति भनेको पद होइन क्या, राजनीति भनेको पार्टी पनि होइन। मैले त हाम्रो त के भन्दा राजनीति र राजनीतिक दलको बिचमा त हामीले छुट्याएर कुरै गरिरहेको छैनौँ कि। राजनीति हरेक व्यक्तिले गर्नुपर्छ, राजनीतिक सचेत हरेक व्यक्ति हुनुपर्छ, तर राजनैतिक दलमा सबै व्यक्ति लाग्नुपर्छ भन्ने जरुरी छैन। अहिले पनि कति छन् राजनैतिक दलका सदस्य हामीले हेऱ्यौँ भनेदेखि 25-30 लाख होला सबैको गर्दा। किन भन्दा ठुलो भनेको पार्टी मध्येको एउटा हाम्रै हो, जब 5 लाख सदस्य छ, काङ्ग्रेसले 8 लाख भनेको छ, त्यस पछाडि अब माओवादीको त्यस्तै कति लाख छ, अरूको सबै जोड्दा धेरै भएदेखि 30 लाख होला।
8-7 भनेको
अनि 3 करोड जनताको बिचमा 30 लाख मान्छे हो नि राजनैतिक दलको त। तर भोटरलाई चाहिँ राजनैतिक दलले चाहिँ सधैँभरि आफ्नो ठान्न मिल्दैन भन्छु कि म चाहिँ। भोटर भनेको उनीहरूले चाहिँ छानेको ठाउँमा, उनीहरूलाई मन परेको ठाउँमा भोट हाल्ने। अनि त्यो कहाँ हाम्रो गढ भन्छ, त्यो त प्रभाव पार्न सकेर गढ हो नि, त्यस्ता गढ त कतिखेर भत्किन्छ थाहै छैन। त्यसले गर्दाखेरि राजनीतिक दल र राजनीति भनेको फरक कुरा हो भन्ने खालको कुरालाई पनि बुझ्नुपर्छ। त्यसले गर्दा राजनैतिक दलमा हामी कहाँ छौँ के छौँ अर्को कुरा हो, तर राजनीति चाहिँ हामीले गर्नुपर्छ। म अन्तिममा अब यहाँ अघि अब त्यहाँ पनि होइन 64मा तपाईँ हामी सबैलाई थाहा छ, चुरा लाउँदा लाउँदै घर पोत्दा पोत्दै होइन के गर्दा गर्दै भन्ने खालका कुराहरू धेरै आए। अनि मैले त्यतिखेर पनि भने ठिक छ त, काम गरेको साथीहरू आउनु भएको छ, त्यसमा गर्वका साथ हलो जोत्दा जोत्दै आरन लाउँदा लाउँदै कपडा सिउँदा सिउँदै भन्ने पनि त आउनु भएको छ। त्यसले गर्दा त्यसलाई पनि हामीले सम्मानका साथ हेर्ने हो भनेदेखि महिलाको काम मात्रै होइन, पुरुषहरूको काम पनि त्यो हिसाबको छ। र त्यो श्रमजीवीहरू त्यहाँ पुगेर आफ्ना कुराहरू राख्ने स्थिति सिर्जना अहिले जुन आन्दोलनले चाहिँ नि एउटा गरेको छ, यो चाहिँ नेपाली समाजमा भएको ठुलो रूपान्तरण हो भनेर हामी त गर्व गर्न सक्नु पर्यो। तर ती कुराहरू गर्वका हिसाबले आएका थिएन। तर पछाडि त्यसलाई चिर्ने हिसाबले चाहिँ नि शान्ता चौधरीले एउटा कमलरीदेखि सभासदसम्म भन्ने जुन किताब लेख्नुभयो, त्यसले गर्दा मैले चाहिँ अहिले धेरै ठाउँमा जाँदाखेरि अवसर पाए भने मान्छेले सक्छ भन्ने एउटा रोल मोडेल चाहिँ शान्ता चौधरी हो भनेर पनि मैले भन्ने गर्छु। त्यो त्यतिखेरको कुरा मात्रै होइन, अहिलेसम्मकै पनि कुरा हेर्ने हो भनेदेखि हामीले उद्यमशीलतासँग जोडेर हेर्नुपर्छ भन्ने हो कि हामीले आफ्नो व्यक्तित्व विकास गर्न कुनै पनि खालको हिचकिचाहट राख्नु हुँदैन भन्ने हिसाबले चाहिँ हेर्ने हो कि होइन। किन भन्दा सभासद भएर आइसकेको मान्छे, त्यसपछि चुनाव पनि फेरि अर्कोपल्ट लडेर हारिसकेको मान्छे ब्याकप्याक बोकेर स्कुल जाने आँट त गर्यो नि त। त्यही ब्याकप्याक बोकेर स्कुल जाने आँट गरेको कारणले गर्दा आज म ब्याचलर सेकेन्डमा चाहिँ सेकेन्ड इयरमा फेल भएँ भनेर त लेख्नु पाएँ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ उहाँलाई सधैँ भनेको यो अरू राजनीतिमा कहाँ कहिले।
पद कहाँ आउँछ थाहा छैन। तपाईँले अब एउटा मानक चाहिँ स्थापित गर्ने भनेको कमलरी बसेर होइन, त्यो चाहिँ 27-28 वर्षमा गएर चाहिँ कख चिनेको मान्छेले यो मुलुकमा एउटा पिएचडी गर्यो भन्ने मानक तपाईँले राख्नुपर्छ भन्दा चाहिँ अस्ति भरे सक्दिनँ कि क्या हो, अलिक गाह्रो हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो होइन, गऱ्यो भने सकिन्छ भन्ने। त्यसले गर्दा यो चाहिँ भूमिका के भन्ने खालको कुरा हुँदा चाहिँ सुरुदेखि नै एउटा चाहिँ हामीले होइन राष्ट्रभित्र मात्रै होइन अन्तर्राष्ट्रिय तहमा पनि कसरी चाहिँ हामी होइन हाम्रो अधिकारहरू प्राप्त गर्दै आयौँ त भन्दा दुनियाँकै इतिहासमा हेर्दाखेरि लडाइँ लड्ने बेलामा सँगसँगै लड्ने अनि अधिकार लिपिबद्ध गर्दाखेरिमा चाहिँ अनि पुरुषको मात्रै गरिने अनि त्यसमाथि फेरि महिलाले आफ्नो अधिकारको लागि चाहिँ दोस्रोपल्ट फेरि लड्न पर्ने खालको कुरा त्यो पनि छ। र त्यसलाई पनि यो चाहिँ दुनियाँमा नै जस्तो यो मताधिकारदेखिकै खालको कुरामा कसरी महिलाहरूलाई चाहिँ सँगसँगै उनीहरूले चाहिँ लडिदिने, पुरुषको लागि लडिदिने चाहिँ उनको दायित्व हो, लडिदिनुपर्छ। तर लडेर जितिसके पछाडि अधिकार चाहिँ उनले पाउने हो, महिलाहरूको चाहिँ त्यो सपोर्ट गर्ने चाहिँ दायित्वै हो भन्ने खालको चाहिँ अब हामीले यो चाहिँ होइन अमेरिकाको कुरा गरौँ कि युरोपको कुरा गरौँ कि जहाँको कुरा गर्दा पनि त्यो खालका कुराहरू छन्। त्यसलाई पनि मैले अलिकति चाहिँ समेट्ने प्रयत्न गर्दै अनि त्यस पछाडि दलबहादुरजीले जुन भन्नुभयो अनि नेपालमा त्यो 15 सालको चुनावको कुरा मात्रै होइन, अन्त 7 सालमा राणा शासन हटाइसके पछाडि त्यस पछाडि अन्तरिम व्यवस्थापिका हिसाबले त सल्लाहकार समिति बनेको थियो नि त। अनि त्यो सल्लाहकार समिति 7 सालमा महिलाहरूले बन्दुक बोकेका थिएन अनि पटुकामा चाहिँ गोली बोकेर चाहिँ पास गरेको होइन र। तर त्यो अन्तरिम व्यवस्थापिका जुन सल्लाहकार समिति बन्यो त्यो पनि त महिलाविहीन भयो। अनि त्यो महिलाविहीन भनेको ठाउँमा फेरि पनि त्यतिखेर अखिल नेपाल महिला सङ्घ, नेपाल महिला सङ्घ लगायतका सबै महिलाहरू साझा हिसाबले प्रतिनिधिमण्डल गइसकेपछि 4जना महिला थपिएको हो त्यहाँ। त्यसको लागि पनि महिलाहरूले छुट्टै आन्दोलनै गर्नु पर्यो भने त्योभन्दा पछाडिका कुराहरू पनि हेर्दै जाने हो भने सबै ठाउँमा त्यो खालको स्थिति छ। र एउटा हामीले चाहिँ यहाँ सबैले अहिले हामी एक हुन सक्दैनौँ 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 भनेर जे भनिरहेछौँ नि, तर नेपालको इतिहासलाई हेर्ने हो भने हामी जुन जुन बेलामा एक ठाउँ आयौँ प्राप्त गरेका छौँ, जुन बेलामा हामी एक ठाउँ आउन सकेनौँ हामीले प्राप्ति भएको कुरालाई जोगाउन पनि गाह्रो भएको चाहिँ छ। यो कुरालाई चाहिँ हामीले अलिकति गम्भीरतापूर्वक हेर्न जरुरी छ। र अर्को भनेको महिलाको आजसम्म।
पाइलाहरूमा आफूले पिएचडी गर्ने बेलामा पनि धेरै कुराहरूको सोधखोज गरेर धेरै कुराहरू त्यसमा ल्याएर त्यसको एउटा संक्षिप्तीकरण हो जस्तो लाग्छ मलाई, त्यसको एउटा सानो रूप हो जस्तो लाग्छ। अझै योभन्दा विस्तृत पढ्न मन लाग्यो भने त्यो किताब पढ्दाखेरि त्यो किताबमा धेरै कुराहरू भेटिन्छ। यसलाई अलि साँगुरो बनाइएको छ। मलाई लाग्छ यो क ख ग पढ्ने हो भने त्यो अब क ख ग पछि आकार इकारको कुरा त्यसमा आउँछ भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले धेरै साथीहरू हामी यताको बाहेक उताका साथीहरू हेर्ने हो भने 40 कम उमेरका हुनुहुन्छ। तपाईँहरूलाई यो किताबले पक्कै पनि धेरै खुराक दिन्छ। यो खुराक दिएपछि अहिले संसारमा धनी को हो भन्दा जोसँग सूचना छ, सूचना हुने मान्छे नै बढी शक्तिशाली हुन्छ, धनी हुन्छ। त्यस कारणले यो सूचनाको एउटा सङ्ग्रह हो, यो सङ्ग्रहणीय किताब हो र जसले गर्दा पढेर धेरैले जानकारी दिन सकिन्छ। मलाई लाग्छ अब हामीले अब दिदीबाटै आशा गरौँ, हामीले पनि लेख्ने कुरा गरौँ। के आशा गरौँ भने महिलाहरूको सहभागितालाई सुनिश्चित गर्ने तरिका के के हुन्, राजनीतिक पार्टीहरूले महिलाहरूलाई प्रत्यक्ष निर्वाचनमा कसरी लैजान सक्छन्। अहिले हेरौँ न, 550 जना हाम्रो सातैवटा प्रदेशमा प्रदेश सांसदहरू हुनुहुन्छ, त्यसमध्ये 220 समानुपातिकबाट जाने हो, 330 प्रत्यक्षबाट जाने हो। 330 मध्ये जम्मा 13 जनाले चुनाव जितेर आएको छ, 187 जना त मनोनित गरेर ल्याइएका छन्। अनि त्यही संसदभित्र जाँदाखेरि के हुन्छ भने प्रत्यक्ष जितेकाको तकमै ठुलो जस्तो, विचारै ठुलो जस्तो, भागै ठुलो जस्तो, अवसरै ठुलो जस्तो, अनि समानुपातिकमा गएको हेपिएको दबिएको पार्टीले जबरजस्ती लगाएर घुसारेर राखेको जस्तो जम्मा जम्मी 187 जना, त्यो पनि 33% पुर्याउनु पर्छ भनेर लगिएको छ। त्यस कारणले हेरौँ न त्यो प्रतिशतलाई हेरौँ त हाम्रो अवस्था कति आउँछ।
रहेछौँ के गरिँदै थियो, के गरिँदैछको चित्रण त हामीले गऱ्यौँ, के गर्नुपर्ने हो भन्ने नयाँ पाटोतिर जान नसकेको हुनाले हाम्रो सिर्जना अवरुद्ध भएको रहेछ। हाम्रा महाआख्यानहरू यहीँ आएर जड बनेका रहेछन्।
वास्तवमा यो जडतालाई फोड्नको निम्ति नयाँ विचारहरू दिने कुरामा डाक्टर वृन्दा पाण्डेको यो पुस्तक महत्त्वपूर्ण छ। तथ्याङ्क, केही तथ्य तथ्याङ्कहरू आदरणीय दलबहादुर सरले भनिसक्नुभयो। म तथ्य तथ्याङ्क भन्दा पनि थोरै चाहिँ भावनातिर जान्छु। महिला सशक्तिकरणको मैले एउटा पाटो मात्रै भन्छु। सशक्तिकरण भनेको के हो भन्ने कुरामा महिलाहरू चारवटा कुरामा सशक्त हुनुपर्छ। एक, पहिलो कुरो त महिला आर्थिक रूपमा सशक्त हुनुपर्छ। नेपालमा 30% महिला आर्थिक रूपमा सशक्त भएको तथ्याङ्क आएको छ। अमेरिकी तथ्याङ्क अनुसार 80% छ, 90% महिलाहरू अमेरिकामा सशक्त छन्। सशक्तिकरण, आर्थिक सशक्तिकरण मतलब के हो भने उनीसँग एउटा कम्पनी छ, एउटा घर छ, आफ्नो गाडी छ, आफ्नो आम्दानी छ, ब्याङ्क ब्यालेन्स छ, सुन गरगहनाहरू छन् र पर्याप्त मात्रामा आफ्नो खुट्टामा उभिने सामर्थ्य छ। यो सामर्थ्यले के गर्दो रहेछ भन्ने कुरा तपाईँहरूलाई याद छ? यो वृन्दाज्यूले सङ्केत गर्नु के सङ्केत गर्नुभएको छ भने अहिले नेपाली समाजमा ख्याल गर्नुभएको छ महिलाहरूको यो पारपाचु के भन्छ यसलाई अर्को शब्द, सम्बन्ध विच्छेद बढ्यो।
सम्बन्ध विच्छेद।
किन बढेको छ? बढ्छ। अनि गएर एक थरी मान्छेहरू निङन्याङ लगाएर सम्बन्ध विच्छेद बढ्यो, सम्बन्ध विच्छेद बढ्यो, समाज अराज भयो, बर्बाद भयो भनेर भनिरहेको छ। अहिलेको बिहा।